यो पहिलाको जस्तै नाटक गर्ने काम भएको छ नेपालमा। अहिले जो आन्दोलन भइरहेको छ सरकारको समर्थनमा भएको छ, किनभने यिनीहरूले सरकारको समर्थन गरिरहेका छन्। यो सरकार, नेपाल सरकारले यदि चाह्यो भने इन्डियन सरकारलाई पत्र लेख्न सक्छ, उसले निवेदन लेख्न सक्छ, इन्डियन सरकारसँग वार्ता गराउन सक्छ। भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सोध्ने आँटसम्म गर्दैनन्। एक पटक सोध्ने आँटसम्म गर्नुभएको छैन नेपालको प्रधानमन्त्रीज्यूले, सिर्फ एउटा सोध्ने आँटसम्म पनि गर्नुभएको छैन। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ कुनै पनि पार्टीको हुनुहोस्, कुनै पनि धर्मको हुनुहोस्, कुनै पनि संस्कृतिको हुनुहोस्, त्यो पार्टीको झन्डा बोकेर नआउनु होला भोलिको आन्दोलनमा। पार्टीको झन्डा पटक्कै नल्याउनु होला। बारम्बार राष्ट्रघात गरेका छन् यिनीहरूले, एक पटक होइन बारम्बार राष्ट्रघात। एउटा आयो अर्को सिमाना मिच्यो, अर्को आयो अर्को सिमाना मिच्यो। त्यही भएर म तपाईँ सबैलाई आग्रह गर्छु, नेपाली चन्द्र सूर्यको झन्डा बोकेर भोलिको आन्दोलनमा आउनु होला। कृपया तपाईँ कुनै पनि व्याधिको टी-सर्ट पहिरेर नआउनु होला। त्यही भएर आग्रह गर्न चाहन्छु, नेपालको झन्डा पहिरेर आउनु होला, नेपालको झन्डा भएको टी-सर्ट पहिरेर आउनु होला, नेपालको राष्ट्रिय झन्डा बोकेर आउनु होला। त्यही भएर सम्पूर्णलाई म आग्रह गर्छु, देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी यो आन्दोलन किन गरिरहेका छौँ भने नेपालको खड्गप्रसाद ओलीको सरकार सुन्दै सुन्दैन। अहिले उसले आफ्ना कार्यकर्तालाई आन्दोलनमा उतारेको छ त्यो नाटक गर्नलाई। ती कार्यकर्ताहरू आन्दोलनमा आउनु भने केही पनि आवश्यकता छैन। उनीहरूले प्रधानमन्त्रीलाई गएर सिधै वार्ता गरेर, प्रधानमन्त्रीलाई सिधै कुरा गरेर, अब प्रधानमन्त्रीले अरिङ्गाल जसरी जाऊ कुट मार भन्दाखेरि तिनीहरू जान्छन् भने पछाडि तिनीहरू भारतले सीमा मिच्दाखेरि आफ्नो प्रधानमन्त्रीलाई गएर सोध्नु नि, सडकमा आएर गाई जात्रा किन देखाउनु? त्यही भएर म आग्रह गर्न चाहन्छु, तपाईँ जति पनि समर्थक हुनुहुन्छ राष्ट्रिय झन्डा बोकेर आउनु होला। भोलिको आन्दोलन व्यापक जनदबाब सिर्जना गरौँ र खड्गप्रसाद ओलीको सरकारले जसरी गुठी विधेयकमा तपाईँको ब्याक भएको थियो, त्यस्तै गरेर खड्गप्रसाद ओलीज्यू प्रधानमन्त्रीज्यूले भारतीय समकक्षी प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरून्। प्रचण्डले आफ्ना पितालाई फोन गरून्, भोलि बिहान कुरा गरून् पिताश्रीलाई। त्यही भएर म आग्रह गर्छु, जति पनि तपाईँको देश विदेशमा छरिएर बसेका साथी हुनुहुन्छ, तपाईँलाई आग्रह छ यो कुरालाई धेरैभन्दा धेरै तपाईँको यसको सेयर गर्नुहोस्। यो पुगेको छैन तपाईँहरूलाई। कारण किनभने तपाईँले यहाँ आएर तपाईँको फिजिकली रूपमा सहयोग गर्न सक्नुहुन्न भने तपाईँले यसलाई एउटा मार्गदर्शनका रूपमा भन्दा पनि एक हिसाबले तपाईँले जुन सहयोग गर्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। म आग्रह गर्छु तपाईँहरूलाई। मुलुक नबस्ने अवस्थामा छ। त्यही भएर देश विदेशमा बसेका साथीहरूले अब आफै चोर आफै धामी हुने काम भएको छ यहाँ नेपालमा, बुझ्नु भएको छ? एकजना साथीले भन्नुहुन्छ आफै चोर आफै धामी गरेर दूतावास घेरे, र भारतीय दूतावास घेरेर हुनेवाला केही पनि छैन। हाम्रो देशको प्रधानमन्त्रीले एक कल फोन गरे भने मोदीज्यूलाई, ए मोदीज्यू के गरेको यो, हाम्रो देशको सीमा किन मिचेको, हामी वार्ता गरौँ। नेपालको प्रधानमन्त्री कार्यालयले लेटर काट्न सक्छ, प्रधानमन्त्री कार्यालयले विज्ञप्ति निकालेर तपाईँको सोध्न सक्छ भारतीय दूतावासलाई। खै त सोध्दैनन्। अझ उनीहरू आएर सडकमा उफ्रिन्छन्, बुरुक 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 उफ्रेर। त्यो कुनै पनि काम छैन सडकमा उफ्रेर। हिजो प्रधानमन्त्रीले गएर अरिङ्गाल जसरी गएर आक्रमण गर भन्दाखेरि आउनेहरू आज आफ्ना अरिङ्गालको रानोलाई गएर सोध्नु नि यो के गरेको भनेर। यो सडकमा यो नाटकबाजी गरेर नगरिदिन हुन मलाई आग्रह छ। यदि तपाईँ साँच्चै तपाईँको यो राष्ट्रको हितमा चाहनुहुन्छ भने नेपाली झन्डा बोकेर आउनुहोस्, राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, यो पार्टीको झन्डा बोकेर नआउनुहोस्। हेर्नुहोस्, यो पार्टीले धोका दिँदा दिँदै हामी बेहाल भएका छौँ, यहाँ पागल भइसक्यौँ यहाँ। जय देश जय स्वाभिमानको नारा सहित आउनुहोस्। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो मुभमेन्ट के का लागि हामीले गर्नुपर्छ भन्ने हो। प्रधानमन्त्रीलाई हामीले दबाब दियौँ भने, नेपालको प्रधानमन्त्रीलाई यदि हामीले दबाब दियौँ भने यो कुरा स्पष्ट रूपमा प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ। त्यही भएर देश विदेशमा छरिएर बसेका जति पनि साथीहरूलाई सहयोग गरिदिनु होला र देशभित्र काठमाडौँ उपत्यकाभित्र बसेका साथीहरू भोलि बिहान तपाईँको दिउँसो भनौँ न, बिहान तपाईँको 11:30 माइतीघर मण्डलामा उपस्थित भइदिनु होला।
देशैभरि भएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँ एकपटक छातीमा हात राखेर यो राष्ट्रवादका लागि सोचिदिनु होला। कुनै पनि पार्टीको विरोध होइन, कुनै पनि सङ्गठनको विरोध होइन, तर देशको प्रधानमन्त्री, दुई तिहाई सरकारको प्रधानमन्त्री सुतेर बस्नुभएको छ, उहाँलाई जगाउनु पर्यो। एकपटक यो मुलुकका लागि तपाईँहरू उठिदिनु होला। तर त्यहाँ जति पनि आउनुहुन्छ राष्ट्रिय झन्डा बोकेर आइदिनु होला। राष्ट्रिय झन्डाभन्दा ठुलो केही पनि छैन, यो चन्द्र सूर्यको झन्डाभन्दा ठुलो तपाईँको पार्टीको झन्डा छैन। त्यही भएर आग्रह गर्छु, तपाईँको सङ्घ संस्थाको झन्डा छैन, चन्द्र सूर्य झन्डा बोकेर आइदिनु होला। भोलि बिहान दिउँसो 11:30 हामी सशक्त तपाईँको शान्तिपूर्ण र्याली निकाल्छौँ र देशको प्रधानमन्त्रीले तपाईँ जो जो हुनुहुन्छ, आज तपाईँको पर कालापानीको सीमा मिच्यो, यसको मतलब यो होइन कि भोलि काठमाडौँ बच्छ भन्ने होइन, यसको मतलब भोलि वीरगञ्ज बच्छ भन्ने होइन, यसको मतलब भोलि नेपालगञ्ज बच्छ भन्ने होइन, यसको मतलब भोलि महेन्द्रनगर बच्छ भन्ने होइन, यसको मतलब भोलि झापा बच्छ भन्ने कुरा होइन। त्यही भएर आग्रह गर्न चाहन्छौँ, तपाईँ एकपटक यो राष्ट्रका लागि उठिदिनुहोस्। कहिलेसम्म सुत्नुहुन्छ? पार्टीको कार्यक्रम भन्यो भने बुरुक बुरुक उफ्रेर भएभरिका कार्यकर्ता आउनुहुन्छ, बुझ्नुभयो? यहाँ पार्टीको कार्यक्रम, ती पार्टीले देश बेचेको थाहा छैन, ती पार्टीले यो मुलुक बेचेको थाहा छैन, तिनै पार्टीले महाकाली सम्झौता गरेका हुन्, तिनै पार्टीले महाकाली सम्झौता गरेका हुन्, तिनै पार्टीले कोशी बेचेका हुन्, तिनै पार्टीले अपर कर्णालीमा तपाईँको बेचेका हुन्। यो राष्ट्र बेच्ने भनेका तिनै पार्टी हुन्। तर तिनै पार्टीसँग सहमति हुने नेपालका युवाहरूलाई देखेर मलाई हाँसो लाग्छ। कृपया म आग्रह गर्न चाहन्छु, तपाईँ कुनै पनि पार्टीमा तपाईँको विचारधारा हुनसक्छ, आस्था हुनसक्छ, तर त्यो पार्टीको अहिलेको नेतृत्वले यो हाम्रो देश बेचिरहेको छ, यो कुरा बुझ्दैनौँ हामीहरू। हामीहरू बडा भेडा भयौँ के भन्छ नि मान्छे, भेडा भयौँ, साँच्चै हामी भेडा भयो नेपाली जनताहरू। त्यही भएर आग्रह छ मलाई, तपाईँहरू सबैलाई एउटा आग्रह के छ भने, एउटा राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, राष्ट्रको झन्डा मुनि बस्नुहोस्। तपाईँको पार्टी आफ्नो ठाउँमा छ, हेर्नुहोस् होला, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। मलाई बारम्बार दुःख दिइरहेको छ यो सरकारले र मैले मुद्दा खेपिरहेको छु। मलाई 3 पटकसम्म आक्रमण भयो भ्रष्टाचारको विरोध गर्दाखेरि। अझ आउँछन् तपाईँले के गर्नुभयो भनेर सोध्छन्। तपाईँ आफै सुन्नु कति दुःख लाग्छ होला मनमा। म पनि सक्थेँ नि यार, एउटा कुरा केही छैन गएर सडकमा उफ्रिनलाई, म पनि सक्थेँ नि आफ्नो दैनिक जीवन चलाउनलाई, म पनि सक्थेँ नि या तपाईँको एउटा टेलिभिजनमा कार्यक्रम चलाउनलाई, म पनि सक्थेँ नि एउटा कहीँ गएर तपाईँ पत्र पत्रिकामा लेख लेख्नलाई। म तपाईँको मान्छे मारेको आरोपमा मान्छे मारेको केसमा जेल गएको होइन साथीहरू हो, तपाईँ यो कुरा बुझ्नु होला। मैले यो भ्रष्टाचारीको प्रत्येक डाटा दिएपछि जेल लगेका हुन्। यो भनिरहँदाखेरि तपाईँलाई मलाई दुःख लाग्छ बडा, के गर्नुभयो तपाईँले यो मुलुकका लागि, के गर्नुभयो आज देख्नुभयो? भारतले सीमा मेच्दाखेरि हामी घर सुतेर बसेका छौँ, देख्नु भएको छ? अझ हामी ठुलो कुरा गर्छौँ, तपाईँले यो गर्नु भएन। कसैको कसैले ठेक्का लगाए हुँदैन, यो मुलुक सबैको हो, त्यही भएर सबै नागरिक आउनुहोस्, एकपटक एकीबद्ध हुनुहोस्, एकपटक नेपाली झन्डामा आउनुहोस्। होइन भने नेपाली हौँ भन्न भोलि पनि लाज लाग्छ हामीलाई। त्यही भएर मलाई आग्रह छ, तपाईँ सम्पूर्णलाई आग्रह के छ भने, कि त नेपाली होइन भन्नुहोस्, घर एक दिनको कामले तपाईँको केही बिग्रिँदैन क्या। म आग्रह गर्न चाहन्छु उपत्यकावासीहरूलाई, देशभरिका नागरिकलाई म आग्रह गर्न चाहन्छु, जब मुलुक बेच्न लागिसक्दा पनि घर फिल्म हेरेर बस्ने ती नानीहरूलाई भन्न चाहन्छु, एकपटक आउनुहोस्, यो मुलुक बचाउँ, होइन भने यो मुलुकको नागरिकता त्याग्नुहोस्, तपाईँ जानुहोस् यहाँबाट। किनभने यो मुलुकको माया छैन भने यो मुलुकमा बस्ने अधिकार पनि छैन। यहाँ तपाईँको मुलुकको सिमाना मिचिसक्यो, तपाईँको पैसा नेपालको तपाईँको सिमाना लगिसक्यो, घर फिल्म हेरेर बस्दिन्छ। त्यतिले पुग्दैन, मेरो एउटा काम छ, म काम सकेर आउँछु, त्यसले चल्दैन। चाहे जुन धर्म, जुन पार्टी, जुन संस्कृतिको हुनुहोस्, एकपटक भोलि माइतीघर मण्डलामा आउनुहोस् र यो मुलुकलाई माया गर्नुहोस्। होइन भने यो मुलुकको नागरिकता त्याग्नुहोस् र तपाईँ विदेशी बन्नुहोस्। हामी केही पनि भन्नेवाला छैनौँ। मुलुकमा एउटा नागरिकता बोक्दैमा मान्छे मुलुकको देशको नागरिक बनिँदैन। जब मुलुकलाई अप्ठ्यारो परेको बेला हामीले बोल्न सक्नुपर्छ, मुलुकलाई अप्ठ्यारो परेको बेला हामी एकबद्धता भएर अगाडि बढ्न सक्नुपर्छ। यसरी भारतको मुलुक यदि पाकिस्तानले लगिदिया भइदिया भए तपाईँ सोच्नुहोस् त एकछिन, एउटा कुरो भन्नुहोस्, नेपालको भूभाग जसरी पाकिस्तानले भारतको भूभाग लगिदिया भए भारतमा के हुन्थ्यो होला? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यति राष्ट्रप्रेम, कृपया फोन नगरिदिनु होला बिचमा है। त्यो राष्ट्रप्रेमले गर्दा आज भारतीयहरू कति राष्ट्रप्रेमी छन् र भारत कसरी बनाएको छ।
तर हाम्रा नेपालमा सिमाना लगिसक्यो, मतलब छैन घर, ए मेरो काम छ, मेरो धाम छ, मेरो जीवन छ, होइन न यस्तो गर्नु हुँदैन। छोरालाई सिकाउँछ बच्चैमा, बुझ्नुभयो? जब देश डुब्न लाग्यो भने बाबु तिमीहरूले बोल्नु हुँदैन भन्छ छोरालाई, तिमीले पढ्नुपर्छ छोरा, चुप लाएर बसेर पढ्नुपर्छ, तिमीले जागिर खानुपर्छ मात्रै, अरूको कुरा सुन्नु हुँदैन। त्यो गलत हो, तपाईँको बुझाइ गलत छ। बचाउन तपाईँको नागरिक हो भने यो मुलुक बचाउँदाखेरि तपाईँको पनि कर्तव्य छ, कर्तव्य पुरा गर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अझै पनि आग्रह, देश कुनै पनि कन्जुसाइ नमानेर 1200 जनाले हेरिराख्नु भएको छ, 1200 पटक सेयर गर्नुहोस्। तपाईँ यो न्युज फैलाउनुहोस् र मुहिम गर्नुहोस्। यो मुलुकको माया छ भने कन्जुसाइ गरेर हुँदैन। यहाँ तपाईँको बडा रमाइलो लाग्छ तपाईँहरूलाई, बडा अचम्म लाग्छ, यहाँ ताजुब लाग्छ भन्छन् नि, बडा अचम्म लाग्छ हामीलाई। जब मुलुक बेचिरहँदा पनि हामी कुनै एउटा पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गर्न चाहन्छौँ। मुलुक बेचिरहँदाखेरि ऊ पार्टीले खटाएको, सरकारले खटाएर तिमीहरू जनताको सेन्टिमेन्टल क्याच गरेर अनि अर्को के गर भनेपछि जनताको सेन्टिमेन्टल क्याच गरेर तिमीहरू चाहिँ यो सरकारलाई दबाब दिन नगर भनेर यो सरकारले खटाएका मान्छेका पछाडि गएर जिन्दाबाद र मुर्दाबाद गर्छन्। कतिसम्म हामी भेडा छौँ भन्नु न, भेडा भ्या गर्छौँ हामी, यस्तो देशमा हुर्किएका छौँ हामी। अरे यार, सरकार उनीको छ, उनीहरू सडकमा आउनु आवश्यकतै छैन, उनीहरू त कोअर्डिनेसन गर्ने हो। यो बुझ्दैनौँ हामी, पटक्कै बुझ्दैनौँ। भन्छ न बहिनी आज तिमी आज आन्दोलन देश बेच्न लागिसक्यो, आऊ न नानी भनेर कुरा गऱ्यो भने के भन्छ थाहा छ? होइन दाइ म त फिल्म हेर्नु छ, म त सपिङ गर्नु छ, मलाई बाल मतलब, मलाई मतलब छैन दाइ, मलाई घिन लाग्छ यो कुराबाट। यदि त्यसरी घिन लाग्ने युवाहरूलाई यो पनि मेरो च्यालेन्ज छ कि तिमी यो देशको नागरिक नै बन्न सक्दैनौ, तिमी यो देशको नागरिक नै होइनौ। पढे लेखे भनेर किताब पढेर हुँदैन क्या, पुस्तक पढेर हुँदैन, तिमी विद्वान कहिल्यै ठहरिँदैनौ, कहिल्यै पनि तिमीहरू विद्वान ठहरिँदैनौ। जब यो मुलुक बेच्न लाग्दाखेरि पनि तिमीहरू घर किताबको किडो हेरेर बसेर मेरो छोरी त पढे लेख्या छ कहीँ जाँदैन, मेरो छोरो त पढे लेख्या छ कहीँ जाँदैन, त्यो तपाईँ गलत हुनुहुन्छ। मुलुक बेच्दाखेरि एकजुट भएर लाग्नुहोस्, होइन भने यो देशको नागरिकता त्याग्नुहोस्। म यो आग्रह गर्न चाहन्छु। धैर्यता नैतिकताले दिँदैन तपाईँहरूलाई यो देशको नागरिक बन्नलाई। आज मुलुक डुब्या छ, घर सुत्या छ, यसरी नगर्नुहोस् कृपया। म आग्रह गर्न चाहन्छु तपाईँ सबैलाई, किनभने मुलुक बस्ने कुरामा हामी एकजुट हुनुहोस्। किनभने तपाईँ आफ्नो पार्टी होला, आफ्नो धर्म होला, त्यही भएर आग्रह छ सम्पूर्ण नागरिकलाई, मेरो आग्रह छ, देश विदेशमा बसेका सबैलाई आग्रह छ। राजु लामा भन्नुहुन्छ सिमानामा गएर गोली थाप्नु पर्यो मित्र, माइती घरमा गएर भाषण होइन भन्नुहुन्छ। राजु लामाजी तपाईँ सिमानामा जानुहोस्, म तपाईँलाई आग्रह छ, तपाईँलाई खर्च व्यवस्था सबै गर्नुहुन्छ भने आउनुहोस् सिमानामा जाउँ। यो एउटा कुरो के छ भने सिमानामा गएर तपाईँहरू उफ्रेर केही हुँदैन राजु लामाजी, यो दुई देशका प्रधानमन्त्रीले गर्ने कुरा हो। तपाईँलाई सस्तो लोकप्रियताका लागि, जसरी योगेश भट्टराई सस्तो लोकप्रियताका लागि गएथे, त्यस्तै गरेर म पनि भोलि 20 जना मान्छे लगेर सिमानामा जान सक्छु, तर त्यो सिमानामा गएर केही पनि हुँदैन, बुझ्यौ? यो देशको प्रधानमन्त्रीले गर्ने कुरा हो। यो देशको प्रधानमन्त्रीले सक्दैन त संयुक्त राष्ट्रसङ्घले गर्ने कुरा हो। त्यो भारतीय सिमानामा गएर झन्डा उचालेर केही पनि हुँदैन। तपाईँ 20 लाख मान्छे जानुहोस्, केही पनि हुँदैन त्यहाँ। किनभने अर्काको देशको सिमानामा गयो भने गोली ठोक्छ, गोली खानु पर्यो भन्नुहुन्छ, गोली खाएर हुँदैन। हामीलाई त्यो भूभाग, हाम्रो भूभाग चाहिएको छ, मर्न चाहिए होइन। तपाईँ एउटा कुरा बुझ्ने कोसिस गर्नुहोस्, यो दुई देशका प्रधानमन्त्रीको सहमतिमा मात्र काम गर्न सकिन्छ। यदि दुई देशका प्रधानमन्त्रीले यो काम गर्न सक्दैनन्, परराष्ट्र मन्त्रालयले यो काम गर्न सक्दैन, प्रधानमन्त्रीले गर्न सक्दैन भने संयुक्त राष्ट्रसङ्घले गर्छ यो काम। सिमानामा गएर सस्तो लोकप्रियताका लागि तपाईँको जिन्दाबाद र मुर्दाबाद गरेर हुँदैन। 2053 सालको कुरा जोडेँ तपाईँलाई, सिमानामा गएछन्, 7 किलोमिटर यतापट्टि भारतीय सेनाले रोक्यो, अनि झन्डा गएर त्यो 7 किलोमिटरमा गाडिदिए, अनि भारतीय सेना आएर 7 किलोमिटर यता बसेर अहिले भारतको सिमानामा लग्यो। त्यो इतिहास छ अहिले ज्वलन्त। त्यही भएर म आग्रह गर्न चाहन्छु, त्यो सिमानामा गएर ढुङ्गाले हानेर त्यो पटामूर्ख कुरा नगरिदिनु होला, त्यो पटामूर्खले गर्ने कुरा हो। नेपालको सरकारलाई दबाब दिने हो, नेपाल सरकार प्रधानमन्त्री कार्यालयबाट त्यो कुरा जान्छ, भारतीय प्रधानमन्त्रीले त्यो कुरा गर्नुहुन्छ। किनभने सस्तो लोकप्रियताका लागि त जे पनि गरे भयो त, सिमाना बुरबुर उभ्र्यो नि भयो, तर त्यो हुनेवाला छैन। हामीलाई काम चाहिएको र हामीलाई आउटपुट चाहिएको, आउटपुट आउटपुट कतिखेर आउँछ भने जब हामी व्यवस्था र सिस्टमेटिक वेमा गयौँ भने मात्र आउटपुट आउँछ, त्यत्तिकै आउटपुट आउँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु तपाईँहरू आउटपुट र सही बाटो, सही मार्ग निर्देशन र यथार्थवादी कुरा गरिदिनु होला कृपया। कुनै पनि नागरिक र कुनै पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया यथार्थवादी कुरा गरिदिनु होला। यहाँ महत्त्वकाङ्क्षी कुरा गरेर हुनेवाला केही छैन। आज एकजना यहीँ अनेरा सहयोगको अध्यक्षले भनेछन् दार्जिलिङ र सिक्किम ल्याउँछौँ भनेछन्। ए बाबा, भएको सिमाना त बचाऊ, दार्जिलिङ र सिक्किम किन चाहियो? नेपालमै भएको सिमाना त बचाऊ। त्यो हावा र हुइयाँ र सस्तो लोकप्रियताका लागि केही पनि नगर, कोही पनि नगर। त्यो यथार्थमा नजिएर हावामा बोलेर सस्तो लोकप्रियताका लागि बोलेर आज यो देशको हालत यो भयो। त्यही भएर अझै पनि साथीहरूलाई भन्छु, सस्तो लोकप्रियताको लागि त्यो काम नगरिदिनु होला कृपया, प्लिज। अरे यार, हाम्रो देशको सिमाना हामीले बचाउन सकिरहेको छैन। नेपाली सेना पालेर राखेको छ, प्रधानमन्त्रीले आदेश दिँदैन नेपाली सेनालाई तपाईँको गएर बोर्डरमा बस्नलाई। प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्दैन, नेपालको परराष्ट्र मन्त्रीले भारतीय परराष्ट्र मन्त्रीसँग कुरा गर्दैन। अझ गएर भारतीय एम्बेसीको अगाडि गएर भारत गरेर हुने हो। नेपालको प्रधानमन्त्रीलाई कुरा गर भनेर प्रेसर देऊ न। केपी ओली मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, नेपालको अहिलेको केपी ओली भारतसँग कुरा गर भनेर गर न, अनि बल्ल पो कुरा गर्छन्। नेपालको प्रधानमन्त्रीको अगाडि आएर प्रधानमन्त्रीलाई सेभ गरेर भारतलाई मुर्दाबाद रे। अरे यार, ऊ शक्तिशाली छ, हाम्रो देश लग्यो, उसले गलत गर्यो, तर त्यो भनेको हाम्रो नेपालको प्रधानमन्त्रीले गर्नु पर्दैन त्यो कुरा। खै त प्रधानमन्त्रीलाई बुद्धि दिएको? सस्तो लोकप्रियताको लागि जे पाइँदैन गर्नुहोस्। देश बचाउने कुरामा कुनै ख्यालटट्टा नगर्नुहोस् तपाईँहरू। ख्यालटट्टाको कुरा होइन यो। आजभर सिमानामा जाऊ, ढुङ्गाले आन, माथिबाट दुईवटा ढुङ्गा लोटाऊ, त्यसरी मुलुक बन्ने होइन। हामी सिस्टमेटिक तरिकामा, सिस्टमेटिक वेमा जानुपर्छ। आग्रह गर्न चाहन्छु, रावण राई भन्नुहुन्छ अनि भुकेर चाहिँ हुन्छ भनेर। तपाईँ रावण राईजी यसो गरौँ, तपाईँ नेपालको प्रधानमन्त्री कार्यालय अगाडि आएर प्ले कार्ड हामी तपाईँलाई हातमा दिन्छौँ, तपाईँ त्यहाँ आएर अगाडि बोल्नुहोस् है। यो देश हाम्रो होइन रावण राईजी, तपाईँको पनि हो है यो देश। म ज्ञानेन्द्र शाहीको मात्र होइन, नेपाल तपाईँकोमा पनि हो। त्यही भएर अलिकति विचार पुर्याएर कुनै पनि कुराको विमति राख्नुपर्छ क्या, बुझ्नुभयो? हेर हेर यिनीहरू अद्दैया, यस्ता नेपालीको देशमा त हामी बस्छौँ यार। विरोध गर्दैछन्, त्यो रावण राईजी विरोध गर्दैछन्, कट्ठै बडा देखेर दया लाग्छ यार नेपालीहरूको ताल देखेर है। कहिलेकाहीँ त बडा अचम्म लाग्छ यार, कस्तो देश र कस्ता देशका नागरिकको बिचमा हामी जन्मेछौँ। मुलुक यति राम्रो छ तर यो देशका नागरिक कस्ता छौँ हामी यार, आफैलाई आफै देखेर दया लाग्छ क्या। जब मुलुकको बचाउनेको कुरा, मुलुकमा हामी नागरिक एकजुट हुने कुरा आइरहेको छ, ऊ विरोध गरेर बसिरहेछन् एकजना रावण राईजी। यसमा विरोध गर्नुपर्ने केही कुरा छ? केही छ? रक्सी खाएको तालमा ल विरोध गरिदिइहाल्ने है। त्यही भएर आग्रह गर्न चाहन्छु, तपाईँ मुलुकको हितको लागि आउनुहोस्, हेर्नुहोस् नेपाली झन्डामा आउनुहोस् प्लिज। बडा दुःख लाग्छ हेर्नुहोस्, नेताहरू गलत होइनन्, म बारम्बार भन्छु तपाईँहरूलाई, नेताहरू यो देशका गलत होइनन्, नेताहरू त बाठा र बुद्धिमानी छन्, बुझ्नुभयो? सरकारलाई हामीले दबाब दियौँ भने पछाडि सरकार सुन्न बाध्य हुन्छ। सरकार हामीले नै चुनेर पठाएको सरकार हो, हामीले नै पठाएको सरकार हो। यो सरकारले जनताको हित विपरीत काम गर्न सक्दैन। त्यही भएर म तपाईँलाई आग्रह गर्न, सरकारलाई दबाब दिउँ हामी, यति भन्ने कुरा हो। यो ठुलो कुरा होइन, सानो कुरा होइन, हुँदैन भन्ने कुरा होइन। सरकारलाई दबाब दिउँ, नेपालका घर घरबाट मान्छे आउँ त सरकार बाध्य भएर भारतीय सरकारलाई कुरा गर्छ। भारतीय सरकारले मानेन भने त्यसपछि हामी बाध्य भएर अर्को कुरा गर्न सक्छौँ। त्यही भएर म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई, त्यही भएर सरकारलाई हामीले, नेपाल सरकारलाई हामीले दबाब दिने हो। नेपाल सरकारले भारतीय सरकारसँग कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ। यदि यहाँ वार्ता गर्न सकेन भने संयुक्त राष्ट्रसङ्घमा उसले लेटर लेख्छ। त्यो भएर यो कुरा गरेको हो मैले। तपाईँहरूलाई यो कुरा हावातारीको कुरा होइन, मैले नत्र हावा कुरा पनि त गर्न सक्थेँ नि, नत्र हावा कुरा पनि त गर्न सक्थेँ नि। तपाईँको मजाले आउनु, सडकमा उफ्रिनु, त्यो होइन। यो सरकारलाई कुरा गर्यो भने यो सरकारले कुरा गर्न सक्छ, बुझ्नुभयो? यो कुनै विरोध गर्ने कुरा, केही गर्ने कुरा होइन है। त्यही भएर आग्रह गर्न चाहन्छु म, यो एउटा प्रोसेस कस्तो हुन्छ भने पहिला हामीले प्रोसेस बुझ्नुपर्छ क्या। यो गर्नभन्दा पहिला प्रोसेस बुझ्नुपर्छ। प्रोसेस के हुन्छ भने हामीले सिमानामा गएर ढुङ्गाले हानेर केही हुनेवाला छैन। हामी सिमानामा गएर 2-4 हजार मान्छे उफ्रिएर पनि केही हुँदैन। यो के गर्न सकिन्छ भने, हामीले के गर्न सकिन्छ भने यहाँ हामीले प्रेसर दबाब सिर्जना गरेर प्रधानमन्त्रीले आफै बोलिदिएर प्रधानमन्त्रीले भारतीय मान्छेसँग वार्ता गरिदिए भने पछाडि हामीले यहाँ आएर बोल्नुपर्ने केही आवश्यकै छैन। हामी चुप लाएर बसे हुन्छ, देशको प्रधानमन्त्रीले काम गरिराखेका हुन्छन्। तर यहाँ के भयो भने देशको प्रधानमन्त्री सुतेर बसिदिए, प्रधानमन्त्री चुपचाप लाएर बसेका छन्, भारतीय पक्षसँग वार्तै गर्दैनन्। बरु के गर्छन् भने पछाडि, बरु के गरिरहेछन् भने नेपालीका जनतालाई, नेपालका नागरिकलाई आफ्ना केही कार्यकर्ता उठाएर सडकमा आन्दोलन गर्न लगाएका छन् जबरजस्ती। उनीहरूले सडकमा आन्दोलन गराउने होइन, प्रधानमन्त्री र अहिलेको सरकार पक्ष पार्टीले सडकमा आन्दोलन गर्ने होइन। प्रधानमन्त्रीले ब्युरोक्रेट्स रूपमा, डिप्लोमेटिक्स रूपमा कुरा गर्न सक्नुहुन्छ। दुईवटा कारण हुन्छ। सीमा विवादको कुरा, हाम्रो सीमा विवाद त होइन, नेपालको भूमि हडेप्या हो। त्यो नेपालको भूमि हडेपेपछि दुईवटा कुरा हुन्छ। एउटा, प्रधानमन्त्रीले भारतीय आफ्नो समकक्षी प्रधानमन्त्रीसँग कुराकानी गरेर यो देशको तपाईँको हाम्रो सीमाको विवाद, हाम्रो सिमाना लगेको विवादको कुरा प्रधानमन्त्रीको मिटिङबाट टुङ्ग्याउन सक्नुहुन्छ। एउटा प्रोसेस त्यो हुन्छ। अर्को प्रोसेस के हुन्छ भने दुई देशका परराष्ट्र मन्त्री र परराष्ट्र सचिवले सहकार्य गरेर सीमा विज्ञहरूसँग छलफल गराएर हाम्रो सीमा उनीहरूले परराष्ट्र विज्ञबाट छलफल गराएर यता दिन सक्ने हुन्छ। अब यति गरेर दुईवटा देशले पनि कुराकानी गरेर मिलेनन्, दुईवटा देश कुराकानी गरेर मिलेनन् भने यो मुद्दा संयुक्त राष्ट्रसङ्घमा जान्छ। संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्न तपाईँ हामीले सक्दैनौँ, किनभने तपाईँ हामीले संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्न सकिँदैन। के गर्न सकिन्छ भने त्यो संयुक्त राष्ट्रसङ्घमा मुद्दा नेपाल सरकारले प्रधानमन्त्री कार्यालयले हाल्न सक्छ। प्रधानमन्त्री कार्यालयले त्यो संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्यो भने के हुन्छ भने, संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्यो भने संयुक्त राष्ट्रसङ्घले दुईवटा पक्षलाई बिचमा राखेर हाम्रो सीमा विवादलाई टुङ्ग्याइदिन्छ। अब त्यति गरेर पनि संयुक्त राष्ट्रसङ्घले मुद्दा लगेन, त्यो दुई देशको वार्ता गरेन भने दुईवटा देशले आफ्ना आर्मीलाई प्रयोग गरेर युद्ध गर्छन्। त्यो हुन्छ तरिका। अहिले आएर सीमामा उफ्रेर हुँदैन। अब त्यसका लागि हामीले भोलिको कार्यक्रम के का लागि गऱ्यौँ भने नेपालको प्रधानमन्त्रीले सुन्नु भएन, देशको प्रधानमन्त्री सुतेर बस्नुभयो, हामी नागरिकको मत यो छ, प्रधानमन्त्रीले मुलुक बेच्न लागे, त्यो भएर प्रधानमन्त्रीले यो कुरा सुनुन् भनेर भोलि जम्मा हुन लाग्या हो। यहाँ आएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएर केही हुनेवाला छैन। ऊ त अर्काको देशको प्रधानमन्त्री हो, उसले त गर्छ, हडप्छ नि। हाम्रो नेपाल पनि भोलि शक्तिशाली भयो भने भारतलाई हडपिहाल्थ्यौँ नि, तर भारतको प्रधानमन्त्रीले त आफ्नो विरोध गर्छ नि, तर नेपालको प्रधानमन्त्री चुप्प बोल्दैन। त्यही भएर नेपालका प्रधानमन्त्रीलाई जगाउनलाई हो। तर यी प्रधानमन्त्रीले खतरा काम के गरे? आफ्नै भातृ सङ्गठनलाई ल्याएर भारतको विरुद्धमा नारा लाउने, आफ्नो विरुद्धमा नलाउने बनाएका छन् अहिले। त्यही भएर जति यिनीहरूले गरे त्यति तपाईँको यो मुद्दा पछाडि धकेलिन्छ। त्यही भएर म आग्रह गर्छु, नेपाली झन्डा बोकेर आऊ, नेपालको झन्डा बोकेर 11:30 नेपाली झन्डा बोकेर माइतीघर मण्डलामा आउन मन छ, यो मुलुकलाई बचाउन मन छ भने आउनुहोस्। होइन मलाई बालै मतलब भएन, आए आउँ गए झटाएर मलाई केही टेन्सनै छैन भन्ने कुरा तपाईँहरूलाई लाग्छ भनेपछि तपाईँले त्यही गर्नुहोस्। यो मुलुक बचाउने दायित्व र कर्तव्य हामी सबैको हो। हेर्नुहोस् है, म सबैलाई आग्रह गर्न चाहन्छु। अब म केहीका कमेन्टहरू लिनेछु। Thank you. मुना मदनले हेर्दै हुनुहुन्छ, हस् धन्यवाद। प्रोसेस बुझ्नुपर्छ। म फेरि एकछिन तपाईँलाई यो प्रोसेस के हुन्छ त्यो प्रोसेसको कुरा गर्नेछु है। अनि त्यही भएर तपाईँले यो कुरालाई बुझ्नुपर्छ पहिला, किनभने कुनै पनि कुरा नबुझेर बाहिर आउनु हुँदैन है। तर मलाई दुःख लाग्छ कहिलेकाहीँ है साथीहरू, बडा दुःख लाग्छ। हेर्नुहोस् के दुःख लाग्छ भने म यस्तो मुलुकमा बस्छु कि जुन मुलुकका नागरिक पार्टीसँग मात्र आबद्ध छन्, मुलुक देश बचाउनसँग आबद्ध छैनन्।
जुन मुलुकका नागरिक भ्रष्टाचारीलाई चुन्छन्, जुन मुलुकका नागरिकले अपराधीलाई देशको तपाईँको ठुलो पोस्टमा पुर्याउँछन्, मन्त्री प्रधानमन्त्री सबै बनाउँछन्, जुन मुलुकमा तपाईँको राष्ट्रको कुरा गर्ने मान्छे पछाडि धकेलिन्छ, जुन मुलुकमा विकासको कुरा गर्दाखेरि पार्टीको मान्छे हेरिन्छ, जुन मुलुकमा एउटा जागिर खानालाई पार्टीको कार्यकर्ता बन्ने मुलुकमा हुर्किया छौँ हामी, बडा दुःख लाग्छ। अनि नागरिक त्यही प्रकारका छन्, विरोध गर्छन्। अरे यार, सत्य कामको त सही रूपमा अगाडि बढाउनु नि, सत्य कामको सही रूपमा अगाडि बढाउनु नि। विरोध के को गर्ने, विरोध के को सपोर्ट गर्ने भन्ने पनि छैन। यो मुलुक त सबैको हो नि। भ्रष्टाचारको विरोध गर्दाखेरि हामीलाई कुट्न आयो उल्टो। यस्तो देशमा बसेका छौँ हामी। अझ आएर फेसबुकमा कमेन्ट पनि लेख्छन् सामाजिक सञ्जालमा। यस्तो देशमा र यस्ता देशका नागरिकको बिचमा हामी जन्मेका छौँ, बुझ्नुभयो? अनि यो देशमा कति गाह्रो होला। यदि यहाँ हामी नागरिक सुध्रियौँ भने नेता मजाले सुध्रिन्छन्, नेता बाटो छन्, उनीहरू बुद्धि पुर्याउँछन्, यी आपसमा झगडा गर्छन्, डाङ्की डाङ कार्यकर्ता ठकाउँछन्, माथि गएर मिलेर बस्छन्। त्यही भएर मलाई बडा दुःख लाग्छ हेर्नु है। केही साथीहरूले लेख्छन् त्यस्तो, केही साथीहरूलाई आपत्ति हुन्छ, तर यो देश र मुलुकको कुरा छ, एकजुट भएर अगाडि बढ्नुहोस्। नमस्कार, म साथीहरूका कमेन्टहरू लिन मलाई क्वेसन गरिदिनु होला है, कुनै साथीहरूले क्वेसन गरिदिनु होला, प्लिज क्वेसन गरिदिनु होला। सुजन लिम्बू सर हुनुहुन्छ, सुजन लिम्बू सरलाई धेरै धेरै नमस्कार छ है, तपाईँलाई मैले सम्झेको छु है सुजन लिम्बूजी। र गोकर्णनाथ लुट्न सके लुट थियो भन्नुभएको छ, जमिला दिया कुलुङ भन्नुभएको छ। तपाईँको कमेन्ट अलिकति राम्रोसँग पढ्नुपर्नेछ जमिलाजी, तपाईँ धेरै विरोधी नबन्नुहोस्, यहाँ विरोधी बनेर हुनेवाला केही छैन। यो पहिला कुरा के हुन्छ भने, गगन रोकायाजी नमस्कार है तपाईँलाई। अनिल बोहरा हुनुहुन्छ, हेर यो अनिल बोहराको विरोध हेर त त्यहाँ दैया, यो अनिल बोहरा त्यही एमालेका कार्यकर्ता हुन् जो झोले भन्ने गरेको छु मैले आजभोलि। यिनलाई बडा टेन्सन भएछ बिचरालाई, रक्सी खाएर लेख्दैछन् कि जस्तो लाग्छ मलाई। त्यही भएर आग्रह गर्न चाहन्छु, मदन भण्डारीको पार्टी मान्ने भएपछि मदन भण्डारीका सिद्धान्त मान, होइन भनेपछि चुप लाएर घर सुत। देशद्रोहीको यो देशमा काम छैन, राष्ट्रघातीको यो देशमा काम छैन। भोलि नेपालका नागरिकले यो राष्ट्रघाती र देशद्रोही पत्ता लगायो भने घर सुत्न गाह्रो पर्छ साथी। कमल सापकोटा भन्नुभएको छ, नमस्कार कमल सापकोटाजी। जनक साई भन्नुभएको छ। अब दुई चारजना झोलीहरू यस्तो भनिरहेछन् भन्नुभएको छ हाम्रो एकजना मित्रले। तर के छ भने उनी पनि त यो देशका नागरिक हुन् होइन र? मलाई दुःख यहाँनिर लाग्छ क्या, सबैको सोच राष्ट्रियतामा एकजुट होस् नि है, सत्य कुरामा सबैले एउटा कुरा गरौँ न है, असत्य कुरा छ भने सबै एकजुट हौँ है। त्यो सबै, किनभने मुलुक त उनीहरूको पनि, कोही भारतीय आएर त कमेन्ट गरे होइन नि, कोही भारतीयले आएर इन्डियनले आएर कमेन्ट गर्दै भए ऊ स्वाभाविक हो, उसको विरोध सहनुपर्ने भन्ने हुन्थ्यो क्या। किनभने ऊ इन्डियनलाई त के लाग्छ भनेपछि ठिक लाग्दैन नि, आफ्नो मुलुकमा अर्काको देश कब्जा गर्न पाएको छ, त्यो अर्को पाटो कुरा हो कि त त्यो मान्छे इन्डियन हुनु पर्यो। त्यो नेपालको चाहिने कुरामा त तपाईँको भनेपछि चाहिने कुरामा त हामीले नेपाली नागरिक भएर नेपालको कुरामा त सपोर्ट गर्नु पर्यो नि है। तर यिनीहरू के भने कि त इन्डियन नागरिक हो भन्नु पर्यो, त्यो अघि एकजना राई इन्डियन हुनु पर्थ्यो, थेप्लुङ भन्ने एकजना, यो अनिल बोहरा भन्ने इन्डियन हुनु पर्यो, नेपाली नहुनु पर्यो कि त। वीर गोर्खालीको कुरा हामी भन्छौँ, वीर गोर्खाली हौँ हामी भन्छौँ, यी आपसमा विवाद गरेर बस्छौँ। अरू देशमा यसरी सीमाको कुरामा विवाद भयो भने पछाडि त्यो मान्छेलाई लगेर काट्छन्, थाहा छ कि छैन? त्यही भएर म आग्रह गर्न चाहन्छु, यो कुनै भारतीय हो भने कृपया कोही नागरिकहरू नेपाली जात गरेका तर भारतीय हुनुहुन्छ भने तपाईँ भारतीयहरू यसमा नबोलिदिनु होला। तपाईँ भारतीयहरू हुनुहुन्छ भने फेरि कृपया नबोलिदिनु होला, किन नेपालको नागरिकता मात्र बोकेका तर मन विचारहरू गुलामी गरेका भारतीयहरू भएका हुन्छन् क्या, त्यस्ता मान्छेहरू पनि छन् यहाँ, केही फरक छैन। त्यही भएर आग्रह गर्न चाहन्छु, हेर्नु किन राष्ट्रियताको कुरामा सबै मान्छे एकजुट हुनुपर्छ। अब जिल्लावासीहरूले र नेपालका लागि नेपालीका विभिन्न जिल्लाहरू छरिएर बस्नुभएका छ, देश विदेशमा बस्नुभएको छ, सबैले कृपया विज्ञप्ति निकालिदिनु होला। म आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो ठाउँबाट एकपटक उछिटिदिनु होला। हामीहरू भोलि 11:30 बजी गर्दैछौँ, त्यसपछि एकजुट भएर अगाडि बढिदिनु होला है। सबैलाई मेरो त्यो आग्रह छ है। र यो मुलुक बचाउने काममा सबै नागरिक एकजुट भएर अगाडि बढौँ, तेरो मेरो छोडौँ, राष्ट्रिय झन्डाको मुनि आउँ र मुलुक बचाउँ। हेर्नुहोस्, यति मात्र हामीले एउटा सचेत नागरिकले गरौँ। यो मुलुक सबैको हो है, यो मुलुक एकजना मान्छेको मात्र पनि होइन है, यो मुलुक सबैको हो। यो तपाईँको पनि मुलुक हो, मेरो पनि मुलुक हो, एकजना मान्छेको जिम्मामा नदिउँ है यो, किनभने हामीले आफ्नो कर्तव्य पुरा गरौँ है। त्यही भएर आग्रह गर्न चाहन्छु, तपाईँ सम्पूर्ण नागरिकलाई भोलि दिउँसो 11:30 मा माइतीघर मण्डलामा आइदिनु होला। कोही इन्डियन नेपाली नागरिकता लगेका इन्डियन मन भएका मान्छे हुनुहुन्छ भने तिनीहरूले यसमा कमेन्ट नगरिदिनु होला र कमेन्ट यदि आएको छ भने तिनीहरूलाई खोजेर यी राष्ट्रघातीलाई एकपटक नेपालका नागरिकले सम्झाउन पनि अनुरोध गर्दछु म। हस्, धन्यवाद।